मेरो घरतिर डान्स सिकाउँ एउटा टिचर, बच्चाहरू डान्स सिकाउँछु।
ल,
नमस्कार सबैजनालाई फेरि पनि। मेरो नाम कल्पना लामिछाने रिमाल हो। मेरो घर तनहुँको सोलरना कि 9, घारी तारेसित हो। यहाँ म 2008बाट सायद यहीँ कार्यरत छु। म यो युए समाजको
महिला उपाध्यक्ष।
महिला र यहाँहरू सबैलाई नेपाली
यस्ता बिच बिजनेसम्यान पनि हो, आफ्नो बिजनेस पनि छ।
त्यसलाई छुपाउन चाहेँ।
नमस्ते नमस्ते, मेरो नाम चाहिँ गोपाल ढकाल र नेपाली चलचित्र उद्योगमा लागेको चाहिँ कन्टिन्युसली 17 वर्ष भयो। मेरो कलाकारिता भन्दा बाहेक अरू मेरो अर्को पेसा छैन। र त्यहाँ पहिला तपाईँले थाहा छ होला, तितो सत्य प्रायः सबैले हेर्नु भएको थियो होला। त्यति बेला म एकदम दुब्लो थिएँ। फुलमा माउरी म्यानर कान्छे फ्याउरी भन्ने क्यारेक्टरबाट म छन्दे भनेर हिट भएको थिएँ। त्यसै गरी म शालिमार सिमेन्ट ब्रान्ड एम्बेसडर पनि हो नेपालमा। र अहिले मैले 26वटा चलचित्रमा काम गरिसकेको छु भने आफ्नै अहिले नयाँ सिरियल टेन्सन साफ भन्ने त्यो पनि ल्याउँदैछु। र प्रोग्रामको सिलसिलामा जे होस् दुःख सुख कलाकारिताबाटै म तनहुँबाट आउँदाखेरि एकदम जिरो लेभलबाट काठमाडौँ छिरेको थिएँ। कलाको माध्यमबाट पोखरा पढ्न गएको मान्छे अहिले त काठमाडौँ जानुपर्छ साथीभाइले झकझगाएपछि कोही चिनेको थिएन, बाटोमा कलाकार हिँड्दा पनि खोज्दै हिँड्थेँ र आज कलाकारै भएको छु। त्यो एउटा मनबाट हिट लिएर त्यो सङ्कल्प लिएर गरेँ, खुसी लाग्छ। तपाईँहरू माझ राख्नुपर्छ आफ्नो कुराहरू होइन। र जहाँसम्म लाग्छ कलाकारिता गर्न आउने मान्छेले दुःख छ आउनु ठाउँ छ। त अब हामीले के भने अहिले चाहिँ ठाउँमा बसेपछि कोही दुःख पाउनु भएको छ भने हामीले यसो गर्ने भने हामीले त्यहाँ पनि जस्तो तपाईँले हामी अब सम्मान गर्नुभयो भने हामी कोही रहर भएका इन्ट्रेस्टेड हुने मान्छेलाई हामीले पनि अब ठाउँ ठेगाना दिएर खेलाउने गरेका छौँ। र म पेसाले कलाकार भएकोमा विधाहरू धेरै छन्, जस्तो म लेख्ने पनि गर्छु, आफै गीतहरू पनि गाउँछु, लेख्छु, सबै गाउँछु, डाइरेक्सन पनि गर्छु। र जहाँसम्म आज यो समाज उसबाट हामी सम्मानित हुन पायौँ, तपाईँहरू जस्तो साथ दिनुभयो होइन। अब हामीलाई के लाग्यो भने दुबई आउँदाखेरि हामी को छ भनेर खोज्न परेन, अब हामी छौँ, हाम्रो समाज छ भनेर आउन पाइन्छ भने एकदम खुसी लागेको छ। Thank you very much.
नमस्कार, म मिन गुरुङ, घर चाहिँ पुर्कोटे, पुर्कोट 9, अझै भानु 9। म म्युजिकमै स्ट्रगल गरिरहेको छु। विगत 61 62बाट कन्टिन्यू म्युजिकमै छु, सङ्घर्ष गरिरहेको छु, आफ्नो जति सक्छ त्यो हिसाबले गरिरहेको छु। अनि त्यही हो, म्युजिकमा खास म गीत गाउँछु, कम्पोज पनि गर्छु, कति लिरिक्सहरू लेखिरहेको छु। मेरो पनि अरू केही पनि छैन, म्युजिक नै हो होइन। त्यसमै एउटा करियर बनाउँछु, एउटा त्यसलाई भोलि एउटा तनहुँको मान्छेले पनि एउटा स्रष्टा छ है भन्ने चाहिँ एउटा चाहिँ त्यो काम गर्न खोजिरहेको छु होइन। अरू त त्यस्तै हो, म नामको पछाडि चाहिँ लागिरहेको छु पैसाभन्दा पनि खासमा होइन, आफ्नो ठाउँलाई छिराउनको लागि। र अरू भनेको यस्तै हो, काम गर्दैछु र आज यहाँ आउनु पाएँ र हिजो पनि बेस्ट सिङ्गरमा अवार्ड पाएँ मैले, त्यसमा पनि खुसी छु। र पछि पछि पनि अब त्यही हो, यहाँ आएँ तपाईँहरूलाई भेटेँ, आफ्नो फ्यामिली जस्तो लाग्यो। त्यो परदेशमा आएर तपाईँहरू यस्तो मिलेर बस्नु भएको छ होइन। अब यसरी हामी त्यही हो, उहाँले भनेको जस्तै उताबाट आउँदाखेरि को छ भन्दाखेरि एज हाम्रो फ्यामिलीहरू छ, तपाईँहरू छ कुरा होइन। अब त्यही हो, अब मैले पर्सनली मेरो तर्फबाट के गर्न सक्छु, एज हाम्रो तनहुँको कलाकारहरूले तनहुँ समाजलाई के गर्न सक्छ होइन, त्यो चाहिँ म चाहिँ सधैँ तयार छु र तपाईँहरूबाट पनि त्यही अपेक्षा छ।
यहाँ सबैलाई नमस्कार। म चाहिँ वसुन्धरा घरती, घर दमौली, ब्यास नगरपालिका वडा नम्बर 4। म वडा नम्बर 4 को वडा प्रतिनिधि पनि ब्यास नगरपालिकाको सदस्य र यो आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद तनहुँको अध्यक्ष। र अहिले चाहिँ म यो रिड मोर पब्लिकेसन भन्ने हाम्रो अफिस काठमाडौँमा छ, मैले गण्डकी प्रदेश चाहिँ हेर्छु, त्यही मार्फत यहाँ दुबईमा आएको हो र त्यही अवसरमा यहाँहरू समक्ष भेट हुने अवसर पनि पाएँ। यसको लागि म यहाँहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। अहिलेलाई यति नै भनेर।
सम्पूर्णलाई नमस्कार। मेरो नाम सोनी शर्मा, मेरो घर तनहुँ दमौली, जन्मिएको तनहुँ छातीबारामा र म चाहिँ करिब 1.5 दशकदेखि पत्रकारिता क्षेत्रमा छु। तनहुँबाट नै मैले सुरुवात गरेको पत्रकारिता तनहुँबाट सुरु गरेर मैले 7 वर्ष जति रेडियोमा गरेँ, त्यसपछि पेपरमा गरेँ, साप्ताहिक दैनिक समाचार पत्र हुँदै अमेरिकाको पहिला इखबरबाट गर्थेँ 3 वर्ष, त्यसपछि अहिले 3 वर्ष भयो हलिउड खबर गर्न थालेको। म चाहिँ नेपाल हलिउड खबर.कमको नेपाल ब्युरो इन्चार्ज प्लस एडिटर हो। अहिलेसम्म मेरो पेसा विशुद्ध पत्रकारिता, दायाँ बायाँ अरू छैन। र विभिन्न देशमा छरिएर रहनुभएका सम्पूर्णको सफलताका कथा, दुःखका कथाहरू समेटिँदै लेख्दै क्रममा आज म यस्तो ठाउँमा हिजोदेखि यहाँ देखिरहेको छु कि रात दिन भनेर हाम्रा नेपालीहरूले यहाँ आएर आफ्नो श्रम ऊर्जा यो क्षेत्रमा पोख्नु भएको छ। यो ऊर्जालाई आफ्नो देशमा पोख्ने वातावरण भएको भए, अवसर भएको भए अझै राम्रो हुन्थ्यो होला। यतातिर सोच्नुपर्ने अवसर छ। यहाँ आएर पनि हामीलाई आफ्नो घर जस्तै गरेर आफ्नै परिवारको सन्तान सदस्य जस्तो गरेर यहाँहरूले यो आतिथ्यता दिनुभयो, हामीसँग जमघट हुने अवसर दिनुभयो। यसको लागि त यहाँहरूप्रति हामी आभारी नै छौँ, ऋणी छौँ। यो मरुभूमिको देश भन्छौँ। पछि आएर यहाँहरू हामीलाई नेपालकै श्रमले कायापलट भएको ठाउँ हो यो, विशेष गरी भन्नुपर्दा। यहाँहरू यसरी यो बालुवा मरुभूमिको देशमा यहाँहरू फुलेर आफ्नो आफ्नो क्षेत्रबाट प्रतिष्ठित भएर बसेको देख्दा यस अर्थमा चाहिँ खुसी छ, किनकि मान्छेले काम नगरी हुँदैन, खुसी लागेको छ। आगामी दिनहरूमा पनि कस्तो छ भने जति पनि सङ्घ संस्थाहरू खोलिएका छन्, जोडिएका छन्, एनआरएनहरू पनि विशेष रिपोर्टिङ गर्छु मैले, त्यही भएर भन्दैछु। जोडिएका कुराहरूमा चाहिँ कस्तो छ भने पब्लिसिटी नै हो कि मान्छेले गर्ने भनेको। जस्तो यो कार्यक्रम हिजो हाम्रो छायाछबी भयो, हाम्रो तनहुँकै शान्ति प्रिय दाइले गर्नुभएको थियो, उहाँ त्यो कार्यक्रममा आयोजक यहाँको चाहिँ हामी बसेको भए सायद अझै सुनमा सुगन्ध हुन्थ्यो होला। त्यो किन अवसर गुम्यो, त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ होइन।
प्रिय दाइले त्यो भन्नुभएको हामीले कोसिस गर्नु।
किनकि तनहुँको जस्तो तनहुँको मान्छेले लिड गरेको कार्यक्रमहरू चाहिँ विशेष गरी आफ्नै क्षेत्रलाई दिन, अब आगामी दिनमा चाहिँ हामी नै कोअर्डिनेसन गरौँ, हामीहरूमा सहकार्य भएन कि कोअर्डिनेसनै कमी हो, प्रचार प्रसारकै कमी हो, हामी इन्ट्याक्टमा राख्न सकेनौँ। त्यही भएर आगामी दिनमा चाहिँ अब हामी यस्तो हुनु पऱ्यो कि हामी यहाँ सबै क्षेत्रमा समेटिएका हस्तीहरू, हजुरहरू हस्तीहरू हुनुहुन्छ, हामी जोडिन आएका छौँ। आगामी दिनहरूमा हजुरहरूमा परेको सफलताको हुन्छ कि के हुन्छ कि अप्ठ्यारा गाह्रा साँगुराहरू पनि हजुरहरूले भन्नु पाउनु पऱ्यो, हामीले पनि लेख्न पाउनु पऱ्यो यहाँहरूका कुराहरूलाई। यो आज अवसर दिनुभयो, यसको लागि एकदम आभारी छु यहाँहरूप्रति। हस्।
नमस्ते, म राम सापकोटा। मेरो घर चाहिँ भानु नगरपालिका वार्ड नम्बर 3 चाम्बस भन्ने ठाउँमा पर्छ। म युएई जिल्ला क्षेत्रीय कमिटी एनआरएलएको सचिव छु। गीतहरू पनि गाउँछु कहिलेकाहीँ। सँगै मिनसँग पनि मैले एउटा एल्बममा सहकार्य गरेको थिएँ, मिनको कम्पोज लिरिक्स, मेरो पनि लिरिक्स छ त्यसमा, अनि आवाज चाहिँ एउटा एल्बम हामीले 2 वर्ष अगाडि गरेको थियौँ। मैसाङ एल्बम। मिनलाई लगायत तपाईँ सम्पूर्णलाई युएईमा स्वागत गर्न पाउँदा एकदम खुसी लागेको छ। फेरि पनि यस्तो अवसरहरू पाइरहेको राख्नु आशा छ। फेरि भेट हुन्छ। धन्यवाद।
नमस्कार सबैलाई। कृष्ण राई म यहाँ नेपालको ठेगाना भन्नु पर्दाखेरि अहिले चाहिँ भानु पर्छ, भानु पारा मिल्नु हो, सुपरभन्दा यहाँको बसाइ करिब करिब आज 11-12 वर्ष भइसक्यो। 2006 7तिर 6-7तिर आएको हो। अहिले जबको सिलसिलामा सानो प्रब्लम गरिरहेको छौँ। त्यसले गर्दा नेपालीहरू यहाँ जति पनि छौँ हामी कोसिस गरिरहेछौँ कि सानो एउटा समूह बनाएर त्यो परेको मान्छेहरूलाई हेल्प गर्न सकियोस्। विभिन्न कम्युनिटी, आफ्नो ठाउँमा कम्युनिटी छ र हामी पनि आफ्नो तनहुँ समाजको एउटा टिम बनाएर तनहुँका जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई कतिसम्म सहयोग गर्न सकिन्छ त्यो कार्यमा लागिरहेको छौँ। कतिसम्म सफल भयो नभयो भएन त्यो त विगत त्यहाँ कार्यक्रमले अनि आगामी कार्यक्रमहरू देखाउनेछन्। र विशेष गरेर आजको यो प्रोग्राममा तपाईँहरूलाई नेपालबाट आएर यहाँसम्म आइदिनु भयो, तपाईँहरूसँग भेट्नु पाइयो पनि हामीलाई सौभाग्य हो। हुन त हामीले गर्न केही पनि छैन, हामीले दिनुपर्ने र गर्न लागेको केही पनि होइन। सम्मान आफ्नो ठाउँमा अलग्गै कुरा हो, तर पनि तनहुँको कलाकार यहाँ दुबईसम्म आउनुभयो, कुनै एउटा समारोहमा, कुनै एउटा चाहिँ अवार्ड कार्यक्रममा आउँदै हुनुहुन्छ भने हाम्रो आफै गर्वले छाती फुलिरहेको छ, किनभने हाम्रो पनि क्षेत्रबाट कलाकार हुनुहुन्न रहेछ। न त यो कुरा अझै थाहा पाउन पाएको भए, अझै प्रचार गर्न पाएको भएन, हामीले आफ्नो तर्फबाट के गर्न सकिन्थ्यो जस्तै उहाँले भन्नुभयो हामीसँग टाइमै छैन। 96 आवरको भिजा छ, 96 आवरभन्दा पछाडि हामी बस्यौँ भने हामीलाई कस्ट इन्भल्भ हुन जान्छ, जस्तै जरिमाना कुराहरू छ यहाँ, टिकट चेन्ज गर्नुपर्ने हुन्छ, फाइनहरू, अब बस्नै पाइँदैन, बस्यो भने पनि अब गाह्रो छ। त्यही भएर हामीसँग टाइम नै छैन त्यो गर्नलाई पनि। अनि त्यो कुराहरू आफैमा छ। अब नेक्स्ट आगामी दिनहरूमा हजुरहरू आउँदै हुनुहुन्छ, साथीहरू पनि आउँदै हुनुहुन्छ भने हामीले हाम्रो तर्फबाट दिन सक्ने कुराहरू हाम्रो आफ्नो ठाउँमा छँदैछ है। विशेष गरेर आजलाई चाहिँ तपाईँहरू यहाँ आइदिनु भयो, हामी तनहुँ समाजको तर्फबाट र हामी नेपाली भनौँ न जो दुबईमा बसिरहेका छौँ उहाँको तर्फबाट हजुरहरूलाई एकदमै चाहिँ स्वागत गर्न चाहन्छौँ। यति भन्दै धन्यवाद।
नमस्ते, म गणेश बस्नेत, घर भानु 13, हालको भानु 13 नगरपालिका 13 नम्बर वडा र तनहुँ सेवा समाजको प्रवक्ताको रूपमा काम गर्दैछु म अहिले। विगत 2003बाट चाहिँ म दुबईमा छु। लगभग जिन्दगी यति सकियो भन्दा हुन्छ। र सर्वप्रथम सम्पूर्ण यहाँ उपस्थित हाम्रा अतिथिहरू, कलाकारज्यूहरूलाई स्वागत गर्न चाहन्छु र तपाईँहरूको यो दुबई आगमन हाम्रो लागि पनि एउटा भेटघाट र परिचयात्मक कार्यक्रम गर्ने अवसर पनि मिल्यो र अझ यो मेरो पहिलेदेखि एउटा कम्युनिकेसन अलिकति ग्याप भयो जस्तो भयो। पहिलेदेखि कम्युनिकेसन भइदिएको भएदेखि हामीले यो कार्यक्रम अझ हामीले राम्रो तरिकाले गर्न सकिन्थ्यो। अपरझट एउटा हाम्रो एउटा कलाकार भनेको एउटा नेपालको गहना हुन्, त्यसमाथि नै हाम्रो तनहुँ जिल्लाको विशेष गहनाहरूलाई चाहिँ यहाँसम्म यति टाढासम्म आइपुग्दाखेरि उहाँहरूलाई किन सम्मान नगर्ने, किन यसो नसम्झिने भनेर हाम्रो तत्काल अहिले भर्खरै यसो सानोतिनो हामीले एउटा सम्मान मात्रै गर्न खोजेको हजुरहरूलाई। र ठिकै छ, अबको दिनहरूमा हिजो जुन कार्यक्रमबाट हजुरहरूले अवार्ड पाउनुभयो त्यसको लागि हजुरहरूलाई विशेष हार्दिक बधाई छ। र अब आगामी दिनहरूमा हामीहरू तनहुँ समाज भर्खर भर्खर जन्मिएको हो, 1-1.5 वर्षको अहिले रनिङमा छ। 1-1.5 वर्षमा पनि हामीले ठुल्ठुला काम गरेका छौँ। युएईमा धेरै राम्रो नाम राख्न सफल भएका छौँ हाम्रो। अब यस्ता कार्यक्रमहरू गर्दाखेरि हामीले चाहिँ हामीहरू बिचमा कोअर्डिनेसन गरेर यस्ता कार्यक्रमहरू हामीले नै सफल गर्न सकिन्छ। हामीहरूलाई नै सम्झिनु होला, हामीहरू छौँ यहाँ आउँदाखेरि। अहिलेलाई यति नै भनेर बिदा हुन चाहन्छु।
बाई।
सबैलाई नमस्कार, मेरो नाम अनिल परियार, मेरो घर दमौली तनहुँ। म चाहिँ यहाँ दुबई बसेको मेरो 1 वर्ष लाग्यो। यहाँ सानोतिनो कामहरू जबहरू र सबैहरूलाई भेट्न पाउँदा खुसी लाग्यो।
धन्यवाद।
सबैलाई नमस्ते, म सपना श्रेष्ठ, तनहुँ।
सबैजना नमस्ते, मेरो नाम सुरिन भुजेल, घर चाहिँ शुक्लगण्डकी नगरपालिका। विगत 5 वर्षदेखि युएमा कार्यरत छु। तनहुँ सेवा समाजको वर्तमान सचिवमा कार्यरत छु। समय छोटो भएको हुँदा मैले पनि भन्नु।
अघि अलिकति सर अलिकति छुट्यो अघि पत्रकार महासङ्घको म अहिले वर्तमान उपाध्यक्ष होइन।
धन्यवाद सम्पूर्ण।
जस्तो पनि यहाँ जति पनि छन् अब हामीसँग जोडिएर हामीले के गर्नु सक्छौँ पत्रकारहरू पनि है, यहाँको कुराहरूलाई बाहिर ल्याइदिनुलाई के पनि कोअर्डिनेसन गर्नलाई हामी तयार छौँ। त्यस्तो केही नेपालमा गर्नुपर्दा अथवा के गर्नुपर्दा चाहिँ हामी जोडिनेछौँ।
धन्यवाद।
धन्यवाद। यो परिचयात्मक कार्यक्रम करिब करिब अन्तिम नै भयो र अन्तिममा मेरो आफ्नो परिचय। नमस्कार सम्पूर्ण, म हिरालाल श्रेष्ठ। मेरो जन्मस्थल चाहिँ ढोलपेटी शुक्लगण्डकी 9 अहिलेको, र हाल म अहिले पोखरा बस्छु, खास कृषिको लागि छु। अब मेरो पनि यो बसाइ 15 वर्ष करिब पुरा गरेँ, लामो समय यहाँ बसिसक्यो र पेसाले म जागिर नै गर्छु केही छैन। र त्यससँग मैले खेल क्षेत्रलाई जति सक्छु आफ्नो ठाउँबाट एकदमै प्रमोट गर्न चाहन्छु। त्यस्तै किसिमको खेल सेक्टरहरूमा मेरो धेरै लाक्सहरू छ र त्यो हिसाबले काम गर्छु। सामाजिक रूपमा धेरै सङ्घ संस्थासँग हामी जोडिएको छौँ र यति अनौपचारिक रूपमा अवगत पनि गराएँ। तनहुँ सेवा समाज सबभन्दा कान्छो जिल्ला संस्था हो यो दिपकजीहरू, केसी, हाम्रो गणेशजी, हामी सबै साथीहरूको एउटा चाहिँ जन्म गर्ने चाहिँ एउटा त्यस्तै परिघटना मिल्यो जुन रोड एक्सिडेन्ट भएको थियो तनहुँ बन्दीपुरको एकजना भाइ गणेश लामिछाने भन्ने, उसको रोड एक्सिडेन्टपछि उसलाई रेस्क्यु गर्ने क्रममा चाहिँ हामी अब अलिकति महसुस गऱ्यौँ कि आफ्नो जिल्ला संस्था नै गठन गरौँ भनेर। त्यस्तै दुर्घटनाबाट हामीले जन्माएको संस्था र केही त्यस्तै दुःखहरूलाई साथ दिन सकिन्छ भनेर हामी जुटिरहेको छौँ। अब संस्था आफैमा चलाइमा होइन, हामीले नै चलाउने हो, व्यक्तिले चलाउने। त्यसलाई हामी सकारात्मक छौँ, जति सकिन्छ सकारात्मक यसलाई लानुपर्छ भन्ने हाम्रो मान्यता हो। भर्खरै हामीले पहिलो कार्यक्रम गऱ्यौँ, सांस्कृतिक कार्यक्रम। त्यसमा पनि हामी तनहुँकै हाम्रो आफूलाई प्रमोट गर्नुपर्छ भनेर तनहुँकै कलाकार हामीले लिएर आएको थियौँ। हामीले देख्यौँ कलाकार जब युए आएर तनहुँ सेवा समाजले गरेको कार्यक्रम पछि फर्किसकेपछि उहाँहरूको जुन एउटा मार्केट हो, मार्केट चाहिँ राम्रो प्रमोट भएको देखेको छौँ। सायद त्यो संजोग जोड्न हुनसक्छ। र भर्खरै साथीहरूले भन्नुभयो, तपाईँले पनि भन्नुभयो, सायद तपाईँ आउँदाखेरि हामी तनहुँ सेवा समाज थियो थिएन भने तपाईँलाई त्यो किसिमको कनेक्सन रहेन। मिन भाइले भन्नुभएको थियो केही त्यस्तो थियो भने, तर हामीले पनि फर्मल त्यस्तो किसिमको कनेक्सन भेटेनौँ। र यो कार्यक्रम हुँदैछ भनेर हामीलाई साथीहरूले निम्ता त गरिरहनु भएको थियो, तर कसले कसरी भन्ने कुरा हामीलाई यसको रुटको चाहिँ थाहा थिएन। जे होस्, एउटा संजोग थियो, हामी जोडिने मौका पायौँ, ढिलो पनि जोड्यौँ। धेरै दिनहरू धेरै समयहरूसम्म आगामी भविष्यमा हामीले गर्न सकिने कुराहरू हामी कोसिस गरौँ। तपाईँको क्षेत्रबाट र हाम्रो क्षेत्रबाट के गर्न सकिन्छ राम्रो कुराहरूलाई हामी अगाडि सधैँ रहनेछौँ र आफ्नो समयले साथ दिएछ हामी त्यसको लागि तयार हुन्छौँ। र कलाकारितासँगै तपाईँहरू विभिन्न विधामा जोडिनुहुन्छ, त्यो आफ्नो विधालाई एकदमै प्रमोट गरेर जानु होला, कहिले पनि ब्याक नगर्नु होला, होइन? जहाँ जे छौँ त्यो।